ह्याप्पी विश्वकर्मा पूजा।
बाई, ल बाई बहिनी। छैन, सधैँ हामीलाई साथ दिएर सधैँ हामीलाई यो एसी पनि कहिल्यै नबिग्रियोस्, मेरो बुढालाई चुना नलागोस्।
केयर गरेर आफ्नो होइन, अब सधैँ तिमीलाई सम्झिरहन्छु म।
हो, अनि ल्याइदिनु पर्थ्यो नि त, राति हामी त राख्थ्यौँ भने।
राम्रो हुन्छ यता।
आज चाहिँ मेरो मायालुको दिन, चढाउन
त्यहाँ झुक्नुपर्छ क्या। ओइ झुक्न कस्तो रहेछ
सधैँ साथ दिनु हो।
सीताकानी हेर त कति बात नभएको।
तपाईँ किन यस्तो सरदमहरू अनि यता टिका पनि रेडी भइसक्यो। बस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज।
सन्चै छ भ्लगमा।
अनि आज चाहिँ हामी सबैजना भएर भ्लग स्टार्ट गरेको छौँ। यो तपाईँले यो फ्रेम कति धेरै दिनपछि देख्नुभयो होला। नितु चाहिँ हस्टेलबाट आए दिनदेखिबाट चाहिँ त्यति थिएन कि चाहिँ म नितु इच्छा मात्र हुन्थ्यौँ भने कि म मम्मी इच्छा हुन्थ्यौँ, तर आज चाहिँ हामी 1 2 3 4 जना भएर चाहिँ हामी भ्लग स्टार्ट गरेको छौँ। अनि सबैजनालाई विश्वकर्मा पूजाको धेरै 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 शुभकामना। एकदमै रमाइलो गरेर मनाउनु होला, एकदमै हाँसी खुसी तरिकाले मनाउनु होला सबैजनाले विश्वकर्मा पूजा चाहिँ। सो हामी पनि अब विश्वकर्मा पूजा गर्नु लाग्यो। आज चाहिँ हल्का ढिलो भयो अनि आकृति कालेहरू पनि आएर भेटेर यताउति गरेर चाहिँ गइसकेका छन्। अनि सो त्यही हो, आज विश्वकर्मा पूजा कस्तो लाग्छ तपाईँलाई? अब तपाईँ त हेर्दा अहिलेसम्म नुहाउनु पनि भएको छैन, एउटा अलिकति सफा हुने स्किन केयर गर्ने त्यो पनि छैन, तपाईँ त के हो?
अब स्किन केयर गर्न त हजुरले यसो 2-4 हजारको क्रिम सिरिम ल्याइदिनुहोस् भन्दा मान्नु हुँदैन। घरमा मैले त बेबी क्रिमहरू लगाएर बस्छु क्या घरमा, अब कुकिङमा त्यही भएर
त्यो गाइज। अनि मेरो बेबी पनि एकदमै लाम्ली भइछ नि आज। अनि नितु म्याडम पनि आज रातो कुर्ता लगाएर चट्ट हिरोनी भएर बसेकी छिन् मेरी मैया चाहिँ, यहाँ देख्न सक्नुहुन्छ।
सङ्केत
सो त्यही हो गाइज, अब चाहिँ आज चाहिँ विश्वकर्मा पूजा गर्नुपर्ने हुन्छ। अनि मायालु चाहिँ अगाडि नै छिन्, अनि अघि गएर चाहिँ नितुले हल्का गाडी धोइदा यताउति अलिअलि गरिन्। अनि सो अब चाहिँ पानीमै पूजा गर्नुपर्ने भयो, किन भन्दाखेरि अब ओट त छैन। अनि आजको दिन चाहिँ अब गाडी पनि निकाल्नुहुन्न भन्छन् रे क्या, गाडी लिएर हिँड्नुहुन्न, यताउति गर्नुहुन्न भन्छन्।
गाडी निकाल्नुहुन्न, गाडीलाई धेरै दुःख दिन हुँदैन। आजको दिन चाहिँ विश्वकर्मा पूजाको दिन चाहिँ गाडी हुनेले गाडी, स्कुटर, बाइकहरू जे साधन छ हजुरहरूले पनि
आज विश्वकर्माको दिन त एकदमै रमाइलो गरेर टिल गरेर हिँड्छन् रे मान्छेहरू हो।
होइन त्यस्तो गरेर कहीँ हिँड्दैन।
कहीँ हिँड्दैनन् आज त।
आज गाडी पूजा गरेर टक्क घरमा बस्ने, गाडीलाई पनि त्यति दुःख नदिने, टक्क अब
आज त तपाईँ जति शुद्ध हुनुहुन्छ, गाडीलाई जति सौ राख्नुहुन्छ नि सधैँ त्यस्तै हुन्छ।
मन्दिरहरूमा भन्दा पनि अब यस्तो गाडी मन्दिरभित्र लान मिल्दैन, घरमै पूजा गरेर राम्रोसँग बाहिर के अरे सफा गरेर गाडी हुने गाडी, स्कुटर, बाइक हुने जे साधन छ त्यही पूजा गरेर रमाइलो तालले राम्रोसँग घरमा फ्यामिलीसँग बसेर
मनाउनु होला। अनि सबै परिवार सँगै भएर, अब आजको दिन छुट्टी पनि छ, धेरै ठाउँमा धेरै कामहरू पनि हुँदैन, सबै परिवारहरू सँगै भएर एकजुट भएर एकदमै रमाइलो गर्नु होला। कोही दाजुभाइ सँगै भएर रमाइलो गर्नु होला, किन भन्दाखेरि अब सबैको आफ्नो हुन्छ। खास गाडी लाइनमा परिवार भन्दा पनि एकदमै धेरै चाहिँ दाजुभाइसँगै भएर गर्छ, किन भन्दाखेरि अब तपाईँहरूलाई थाहा छ यो टाइममा चाहिँ अब एउटा ड्राइभर अनि एउटा खलासी भनेको उहाँहरूको सम्बन्ध चाहिँ एकदमै छुट्टै हुन्छ। एउटा हेल्पर अनि एउटा उतोको सबैजनाले धेरै जस्तो ग्यारेजमा मनाउनुहुन्छ, एकदमै रमाइलो हुन्छ क्या।
ग्यारेजमा गर्नुहुन्छ।
विश्वकर्माको दिन चाहिँ सबैभन्दा रमाइलो हुने भनेको चाहिँ हाम्रो ड्राइभर दाजुभाइहरूलाई अनि हाम्रो खलासी दाजुभाइ जति पनि हुनुहुन्छ, हेल्पर दाजुभाइ जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै रमाइलोको दिन हो। यस्तो रमाइलो गर्नु होला, किन भन्दा मैले यो पहिलाको पलहरू मैले पनि भोगेको छु, मलाई एकदमै रमाइलो लाग्छ। किन भन्दा ग्यारेजमा बस्ने सबैजना होइन, अनि बियरहरू ल्याउने खाने एकदमै छुट्टै रमाइलो छ क्या। अब यो टाइममा चाहिँ आजको दिन चाहिँ रमाइलो गर्नु, सधैँ खाइरहनु पनि भन्दिनँ, तर कुनै दिन चाहिँ रमाइलो पनि गर्नुपर्छ। सबैजनालाई ह्याप्पी विश्वकर्मा पूजा, विश्वकर्मा पूजाको धेरैभन्दा धेरै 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 शुभकामना। एकदमै राम्रोसँग मनाउनु होला।
पानी परिरहेको छ आज,
सो हामी पनि मनाउनु पर्ने हुन्छ। आज चाहिँ पानी परेको छ, कसैलाई घरबाट बाहिर ननिस्किन अनुरोध गर्दछ पानीले पनि। सो गाइज कसै पनि ननिस्किकन रमाइलो गर्नु होला। दाजुभाइ सबैजना सँगै एक ठाउँमा बसेर रमाइलो गर्नु होला, फन गर्नु होला। Happy Vishwakarma all of you. हाम्रो ड्राइभर दाजुभाइ, हेल्पर दाजुभाइ सबैजनालाई चाहिँ। सो त्यही हो गाइज। अनि हाम्रो इच्छा चाहिँ आज मसँग पूजा गरिदिन्छ, त्यही भएर कपाल सपाल कोरेर ब्युटी पार्लर गएर यो पखेटा लाएर लाम्ली हुनुभएको छ।
सबै हालिकन यो नयाँ हो सबै बेबी गयो बेबी।
अनि सो त्यही हो गाइज, अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। खोइ सर त म रेडी गर्नुभयो मम्मी। अनि सो त्यही हो गाइज, अब काली भाइहरू पनि गए, राम्रोसँग जानु, have a safe journey. तिमीहरूलाई पनि राम्रोसँग गएर आफ्नो ख्याल गर्नु, सबैभन्दा मेन भनेको छोरोको ख्याल गर्नु। अनि गुड मर्निङ मेरो भाइ, के छ?
गुड मर्निङ दाइ।
आज चाहिँ हाम्रो हिमाल फेरि एकदमै ह्यान्डसम ब्ल्याक ड्रेसअपमा देख्न सक्नुहुन्छ, यस्तो चियट लाएर हिरो भएर बसेकी छिन्। को ड्रेसअप कालो, मान्छे नि कालो, तर कपाल मात्र कसरी गोरो भयो थाहा छैन गाइज है।
मान्छे गोरो।
उहाँले नै गर्दाखेरि है, उहाँले नै गर्दाखेरि।
हजुर सो त्यही। अनि सर नमस्कार। उहाँ चाहिँ एकदमै प्यारो मान्छे है। अब एकदमै हाम्रो अहिलेको टाइममा चाहिँ काठमाडौँबाट चाहिँ फरार भएको कैदी हो उहाँ चाहिँ। अनि उहाँ चाहिँ पोखरा आइसक्नु भएको छ, सर्ट टक्क हिरो, टी सर्ट टक्क हिरो है, प्यान्ट टक्क सर्ट लाएर अनि 2-3 करोडको घडी लाएर टक्क हिरो भएर बस्नु भएको छ गाइज।
जेलमा हाल्न नआइज है।
अब है। सो त्यही हामी पनि अब विश्वकर्माको लागि रेडी हुनुपर्ने हुन्छ। अनि आज चाहिँ अब धेरै कामहरू पनि बाँकी छ। अनि यता फेरि उहाँ चाहिँ अब विश्वकर्मा पूजा हो, अब बुढाको बाइक छ अलिकति।
बुढालाई मतलब छैन चलाउने मान्छेलाई।
ए म त बुढी मात्र भनेको त बुढा त झन् घप्लकै परेर सुत्या रहेछ नि यार। ए भगवान् हो, तपाईँ किन अब
कपडा फेरेर सुतेका नि हेर त कति लाज नभएको।
होइन, यस्तो चाहिँ अब अलिकति समय मिल्दैन नि त, त्यो भएर एकछिन सुत्दिन्छु भनेर।
यस्तो गर्नुभएको? किन होइन यस्तो अब समय नमिल्नु भन्दा नि आज कस्तो भयो भने हिजो चाहिँ गाइस साँच्ची झुटो नबोली भन्नुपर्दाखेरि चाहिँ एकदमै ढिलो सुतियो।
तपाईँहरूको अलि
अनि त्यो कारणले गर्दाखेरि अलिकति ढिलो उठ्यो। अघि काले भाइहरू आएको भिडियो पनि म यसमै एडमै गर्छु। अनि सो त्यही हो गाइस, अब
अनि तँलाई थाहा छैन त हाम्रो घरको सन्तोष भन्ने पन्ताको कला हो नि त, 12 बज्नुभन्दा अगाडि पूजा नगर्ने।
यता होइन आज चाहिँ छिटै पूजा गर्नुपर्ने हुन्छ, 12 कटन
12 बज्नु
पानी पऱ्यो।
हुन्न क्या। हजुर
तपाईँको जस्तै त्यो पछाडि ऊ छ नि त, ढाला छ नि त, त्यहाँ बाइक राखौँ अनि जाउँ मन्दिर।
होइन जान चाहिँ हुन्थ्यो गाइज आज मन्दिर, तर आजको दिन चाहिँ सकेसम्म गाडीलाई स्टार्ट गरेर नचलाएर राखेको चाहिँ एकदमै राम्रो हो रे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ मैले गाडी आज छोइनँ, आज चलाइनँ।
आज चाहिँ बरु आन्दोलन गर्न ठिक हुन्थ्यो यार मान्छे।
आजको दिन चाहिँ बरु हो आन्दोलन भनेको यस्तो बेला गर्ने हो कि अब हिँडेर होइन त्यो बाइक पड्काएर दुनियाँलाई डिस्टर्ब गर्नुभन्दा बरु हिँडेर यताउति गरेर गऱ्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ क्या।
होइन, नजा सन्तोष त आन्दोलन गर्न फेरि प्राइम मिनिस्टर बनाउन गाह्रो हुन्छ हामीलाई।
होइन ठिक छ, अब मेरो आज आन्दोलन गर्ने अब यसो उता योग चाहिँ छ है, तर त्यस्तो साह्रो ठुलो पनि छैन। सो त्यही अनि मलाई देखेपछि तपाईँ किन त्यो जली हुने जति बेला नि रिसाउने भाइ, मैले के बिगालेँ हो ल, के बिगाली हो, कसैको केही बिगाली छु मैले? सो त्यही हो गाइज। अनि यहाँ चाहिँ नितुले चाहिँ सरदमहरू रेडी पार्दैछिन् पूजाको लागि। यहाँ देख्न सक्नुहुन्छ ध्वजाहरू। अनि अब एउटा उता चाहिँ नरिवल चाहिँ ल्याउनु पर्ने हुन्छ।
गाइज यस्तो आउँछ मलाई झ्याउ लाग्छ कि, त्यही भएर यस्तो आउँछ नि झ्याउ लाग्छ कि।
हजुर होइन अब त्यो अब अलिकति भाइरल भयो होला नि त भिडियो।
अन्त पानीवाला नरिवल चाहिँ ल्याउनु पर्छ त्यहाँ, डल त्यो पानीवाला नरिवल चाहिँ छैन।
हजुर नरिवल चाहिँ ल्याउनु पर्छ, नरिवल चाहिँ लिएर आउनै पर्छ गाइज, किनभने फोड्ने हो मजाले ढ्वाक्क। यस्तो दामी पूजा इन्जिनमा सर र सबै ठाउँमा चाहिँ मजाले पूजा गर्ने हो आज चाहिँ।
अनि लड्डु पनि लिएर आउनु।
हजुर लड्डु पनि लिएर आउँछु गाइज।
लड्डु
मेरो बुढी बिजनेसम्यान बिजनेस वुमन छिन्, अब म त त्यस्तै छु, तपाईँहरूलाई थाहा छ। ल मेरो तर्फबाट लड्डु ल्याउनु पैसा चाहिँ यो हो, तिमीलाई राख।
त्यस्तो त एउटा पनि आउँदैन।
ओइ पैसा फाले कि भाइ?
म ठुलोमामीलाई भेट्न भन्दै आएको थिएँ, आज फेरि बिदाई गर्नु किन?
रातभरि सुतेन नि, उठे त्यहाँदेखिबाट उठेपछि सुत्दै सुतेन।
ठुलोबाबा ठुलोमामी जान्छु भनेर वा अनि ल्याइदिनु पर्थ्यो नि त राति, हामी त राख्थ्यौँ भन्थ्यौँ, राख्थेन बुढा रातभरि हेरेर।
त्यही त कस्तो त नि राम्रोसँग जा। दसैँ अब दसैँ यतै मनाउने हो,
अनि कहाँ मनाउनु त, यहीँ त हो नि।
दसैँ यतै मनाउने भनेपछि त भेटघाट हुन्छ नि होइन हाम्रो। राम्रोसँग जा, आफ्नो ख्याल गर। हुन त अब 5 दिनमा आइहाल्दो रहेछ, नत्र भने त अब छुट्टै हुन्थ्यो है। 5 दिनमा आइहाल्दो रहेछ अब त नि, 5 दिनमा आइहाल्दो रहेछ।
रुनु पर्थ्यो भनेर।
राम्रोसँग जा, त्यहाँ बाबुको पनि केयर गर, अनि पहिला गाउँमा कामहरू सकाओ। अब
बुहारीको चाहिँ कसले भन्छ बुढा?
यस्तो बुवालाई होइन, मेरो बहिनीलाई दुःख नदे होइन, मेरो बहिनीलाई दुःख नदे, अब ख्याल गर।
बुहारीलाई दुःख नदिने होइन, यसो गाउँतिर नडुल्ने।
यस्तो म त झन् आज झन् मेरो यो कसम म झन् अझ 9 बजे उठ्छु भनेर झन् छिटो सुतेको के म।
हिजो नै आउँदा बित्तिकै सुत्यो।
त्यस्तो छिटो सुतेको मान्छे 8 बजे उठ्न त उठेको थिएँ कि घरको कोही नउठेर हो गाइज है। सो अब राम्रोसँग जाऊ, अब ख्याल गर, अब केयर गर आफ्नो होइन।
आबी
अब सधैँ तिमीलाई सम्झिरहन्छु म। अब 5 दिनमा आइहाल्दो रहेछु, त्यही पनि तेरो त याद खासै आउन्न मलाई, याद आउने भनेको यता बुहारी र छोरोको मात्र। ल छोली राम्रोसँग जाऊ, राम्रोसँग जाऊ है।
आयुष्मान, कि तिमी 5 दिन यतै बस्छौ?
लुनु न भनिदेऊ न,
तिमी के हामीसँग बस्छौ?
5 दिनपछि आइ त हाल्छौ। आऊ
गाडीमा सर घुम्दै जाने हामी कता कता।
नभए मलाई नि लिएर जाऊ, म्याक्सीमै जान्छु, गाडीमा जाँदा कसैले पनि देख्दैन।
आऊ भनिदियो, आऊ भनिदियो, जाम भनिदियो।
लान्छौ?
ल ढिलो भयो होला, दाइले नि कुरिरहनु भएको छ।
ला यो त रुन लायो, हामीलाई छोड्दाखेरि ऊ पनि दुखी छ बिचरा।
ल ल ल निक्लो ल राम्रोसँग जाऊ है खालि नानी।
नलौ है नि, नलेकन जाऊ हस्। चुपा देऊ, यसरी उठाइदेऊ न, चुपा दिन्छ।
त्यस्तै हो अब। ल ल
मेरो चुपा आउन पाउँदा हाँसी छैन त, ठुलोमामाको पप्पीले हाँसी छैन।
ल ल आउँछ
ल राम्ररी बस्नु।
ठुलो बाबा बाई, तिमीलाई छोड्न पर्दा म धेरै खुसी छु भनिदेऊ त।
केयर गर, ल राम्रोसँग जाऊ।
ल।
ल कीर्ति बाई बाई, ल बाई बहिनी।
अब 4-5 दिन भेट हुँदैछ। बाई।
सो गाइज आज चाहिँ खास कान्छा पुऱ्याउन जान्छु भन्नुभएको थियो, बट कान्छा चाहिँ के भन्ने निन्द्रा अलि दिनको थियो के, अब कहिले के पर्ने कहिले के पर्ने,
गाइज हामी त कस्तो कस्तो के त्यो जिन्दगीमा जस्तो सुकी झगडा जस्तो सुकी जेसुकै भए पनि लाइफमा यस्तो माया छ कि त्यो झगडा हाम्रो भएको थियो र भन्ने टाइपको लाग्छ क्या अझै पनि क्या।
झगडा भएको थियो र जस्तो हुँदैन कि, किनकि एक दुई उनीहरूले पनि त्यो सबै कुराहरू कम्पेयर गर्न सक्दैन अरूसँग, हामी पनि त्यो गर्न सक्दैनौँ नि त गाइज। त्यही भएर चाहिँ उनीहरूले पनि बुझ्छन्, हामीले पनि बुझ्छौँ।
मलाई कसैले कसैसँग उ त गर्नु नै छैन क्या, स्टिल दाज्नु नै छैन क्या लाइफमा क्या।
हजुर अच्छा, कस्तो लाग्यो छोरोलाई हिजो भेट्यौ, आज बिदाई गर्नु पऱ्यो।
यति म हेर न यो निन्द्रामा यस्तो छु कि बिचरा ऊ म खास आज आफै छोड्न जान्छु भनेर हिजो अझ छिटो पनि सुतेको, यिनीहरूसँग नबोलिकन सुतेको अझ म। ल म सुतेँ है केटा, तिमीहरू जेसुकै गर्ने गर भन्ने हो कि हिमाल। झ्यापझुप सुतेर झन् म अब बिहान ट्याक्टुक उठ्छु भने 8 बजे उठेको नउठेको नि होइन, म धेरै घरमा कोही पनि रहन्छन्, अनि त्यो कारणले गर्दाखेरि कोही नउठेका के म उठेको कि हिमालय छिटो उठेर बाहिर गएर भित्र आएको हो कि।
अनि जान्नु मम्मीलाई हान्नु, मम्मी तपाईँ उठ्नु
अनि यहाँ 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 खोइ कहाँ गयो
उता।
लाग्ला न यत्रो बुढी भएर 8:30 बजीसम्म नउठ्ने।
किन
8:30 बजे म उठेर यो घर पुरै हेरेर लियो बिचरा ढोकामै रहेछ। हे भगवान्, अहिले
ढोका चाहिँ कसले खोलेको थियो त्यसो भए ल भनौँ न त, दुईपट्टिको ढोका खोलेको कसले थियो? मैले ढोका ढङढङ हानेर लियोलाई खोल्छु भन्दा ढोका नखोलेको कसले हो?
अझ यस्तो छिटो सुतेको म हिजो लगभग दिनेश र हिमाललाई छोडेर म झ्यापझुप सुतिहालेको हो कि, त्यही पनि म अझ उठ्न सकिनँ। ठिक छ,
घडी हेर्दा ट्याक्क 10 बजे, तपाईँ 10 बजे उठेर यत्रो टाइम खाइदिनुहुन्छ।
फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मुना नै आएन, कुर्दा कुर्दै
बिहान 7 बजे, बिहान 7 बजे, बिहान 7 बजे उठ्नुभयो भने त घर ए भात पाकिसक्यो घरमा ऊ त।
देख्न सक्नुहुन्छ सरदमहरू पनि रेडी भइसकेको छ। यता यो खाने आइटम अनि यता सरदमहरू अनि यता टिका पनि रेडी भइसकेको छ। सो अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अनि अब अहिले चाहिँ पृथ्वी चोक गएर चाहिँ मैले त्यहाँ सुजनको वाइफलाई छोड्नु थियो, अनि त्यहाँ छोडेर आइसकेँ। सो त्यो गाइज अब चाहिँ चट्टपारामा अब इङ्ग्लिस त बोलिरहेको हुन्छु म जमानामा, पहिल्यैदेखि अब बोलिरहेको हुन्छु।
इङ्ग्लिस बोलिहाल्यो अलिकति। सँगै भाउजू माइत गर्दा कोही बुढी माइत भन्दै गीत लगाएर नाच्छ होला।
तर आजको तरकारी पनि मिठै छ है फेरि। आज हाम्रो घर फेरि यस्तो गेडागुडी पाक्छ, अब विश्वकर्माको दिन गेडागुडी पाक्छ फेरि हाम्रो घर फेरि खासै मिठो पाक्दैन, पहिलेबाट हो यो होइन र।
शुद्ध खानुपर्छ आज, शुद्ध।
सो त्यो गाइज अब आज चाहिँ अब जे होस् अलिकति भनौँ न पूजा गरिसकेपछि हल्का रमाइलो पनि गर्नुपर्ने हुन्छ, किनभने अब आज विश्वकर्मा पूजा होइन। अब हिमाल आजको sponsor by Himal, branded by
आजको sponsor त दाइ नै हुनुपर्छ।
Himal Pandey अनि दिनेश जङ छेत्री उहाँ पनि हुनुहुन्छ फेरि है। अनि मैले पनि तपाईँ कहाँ गएर आउनु भयो होला यसो अघि कस्तो पलट्ट ल मैले छोरीलाई कसरी दुखेको। सो त्यही हो गाइज, अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। पहिला पनि टेन्सन छ, सबै रेडी भइसकेको छ। अनि इच्छा बेबी चाहिँ मसँग पूजा गर्ने दादा भनेर भन्छन् आज चाहिँ आजको लक्ष्मी।
अहिलेको लक्ष्मी
सो त्यही हो गाइज, अब चाहिँ टक्क पूजा गर्नुपर्ने हुन्छ। आज सबै सामानहरू चाहिँ रेडी भइसकेको छ। अब एउटा यो टावेल चाहिँ लिनुपर्छ कि क्यामेरा छेक्नलाई, फेरि उ त्यो हुँदैन नि त यो।
एकजनालाई दिनु न, दिनेश कि हिमाललाई?
हिमाल, हिमाल बेबी, हिमाल क्यामेरा गर्न
के गर्नुपर्ने?
बाबुले
उतै म गाडीभित्र बसेर गरिदिन्छु नि त।
होइन, त्यसरी हुँदैन अनि फेरि।
ए बाबु,
ल सो त्यो गाइस सबै रेडी भइसकेको छ। अनि इच्छा बेबी चाहिँ अहिले अन्नु भयो नि कस्तो है मिठो नि लडिकिन भाइ
कहाँ लडे?
क्यामेराम्यान
प्लित्त चिप्लिगिरह्यो।
बाबुले पूजा गर्ने होला बाबुले।
सो त्यो हिमाल आउन के हो लभ पऱ्यो क्या तिमीहरू भर भर भनेको?
यिनीहरू त ढोकाभित्र क्यार बसेछन्।
अर्को सापाङ र बालेन दाईको लभ परेको थियो, अब यता फेरि पर्न लाग्यो अर्को लभ फेरि। सो त्यही हो गाइज, अब चाहिँ मेरो माइलो ह्याप्पी विश्वकर्मा, तिमीलाई ह्याप्पी विश्वकर्मा। यस्तो यार कस्तो भनेको बुढीलाई चुप्पा खानामा मजा आउँछ यार, यसरी थु के बोलेको है, अनि जे होस् मजा आउँछ भन्न खोजेको। अब सबैले भन्थे कति देखाउँछस् गाडी, कति देखाउँछस् भन्थे, आज त देखाएरै गर्ने मेरो बेबीलाई, किनभने आज त अब उसको दिन हो नि त, जे जस्तो भयो भने आज अब उसको पूजा हो होइन। अनि सो हाम्रो यता अर्को बाइक छ देख्न सक्नुहुन्छ, यो यसको पनि आज पूजा, यसको फर्स्ट विश्वकर्मा पूजा होला यो बाइकको चाहिँ। मेरो चाहिँ यो दोस्रो टाइम, म पनि दोस्रो टाइम हो क्या हाम्रो यो विश्वकर्मा है, फर्स्ट टाइमै हो हाम्रो विश्वकर्मा यसको।
फर्स्ट टाइम हो गाडी किनेपछि पहिलोचोटि हो।
पहिलोचोटि गाडी पूजा गर्ने
ल गाइज हेर्दा हेर्दा 1 इयर कम्प्लिट प्लस बढी नै भयो होला, एक वर्ष बढी नै भयो।
ठ्याक्कै एक वर्ष कति कति हुन्छ नि, दसैँको 3 दिन अगाडि गर्छ तपाईँले गाडी। ए दसैँ भोलि टिका भन्ने आज गाडी ल्याउनु भएको
ए अँ हेर्दा हेर्दा एक वर्ष पुग्न लाग्यो।
होइन होइन,
मैले जिन्दगीमा पहिलोचोटि केही चिज मसँग टिकेको यही होला मम्मी, हो कि ल भन्नु त?
मम्मी होइन त?
जिन्दगीमा केही कुरा टिकेको मसँग यही हो कि ल भन्नु, नत्र भने मैले एक वर्ष त्यस्तो अहिलेसम्म केही कुनै साधन नै चलाएन कि।
हजुर हजुर।
ल ल यो चाहिँ धेरै नै टिक्यो मसँग।
हिमालय
आउनुहोस् यता आउनुहोस् न,
मैले एउटा दुइटा
खसालिदिने यहाँभित्र गयो।
आऊ एकदम मिलाएर है, सेडो लाएर यसरी कि एउटा हातले यसरी है।
ल
खोल्नु किन गर, गाडीलाई मात्रै फोकस गर्ने, हाम्रो बाइक
सो गाइस त्यही हो, अब चाहिँ पूजा गरौँ पहिला चाहिँ।
होइन बाइक पनि यहाँ ल्याउने हो कि
स्टार्ट अलि गर्ने होला नि,
अनि छिटो गर्ने।
पहिला इन्जिन पूजा गर।
अनि त्यो नि के अरे कागती ल्याउनु पर्थ्यो,
त्यो त गाडीको उमा सुरुवात
किन ल्याउने ल
जानु त एकचोटि बुन्दबासी मन्दिरमा त्यही गराउँछन्।
गर्नु भएको हेर बाबु त के के भन्नुहुन्छ यता कता
थाहा भइदियो आइदिनु
यो छोप न दिनेश।
दिनेश मोबाइलबाट टिकटकको जस्तो भिडियो बनाइदिनु
हजुर
बाबुकोबाट गरौँ न।
बाबुले गराइदिनु हुन्छ
मैले मोबाइल चार्जमा राखेको दिनुहोस्, तिम्रोबाट गर। ए भनेपछि मेरै लिएर आएको हुन्छ।
यहीँ
होइन फर्काउँछ कि कहाँ उल्टो
भने केही हुन्न, यसरी यतापट्टि पार्दा हुन्छ हो, यसरी
यस्तो ए मम्मी छोड्नु है।
गाई त्यही हो, अब चाहिँ सबैलाई टक्क मिलाएर पूजा गर्नुपर्ने हुन्छ। अनि हिमाल सरलाई चाहिँ म यतापट्टि आउन आग्रह गरिदिन्छु, यता यताबाट गरिदिनु होला। मम्मी यता आउनु न तपाईँ, यता आउनु।
यो बाबुले पूजा गर्दा हाम्रो एउटा बाइक एउटा स्कुटर जानु लाग्यो।
होइन यसरी भन्दा नि बाबु, यसरी राखौँ कि अलिक देखिन्छ त्यो एङ्गल राम्रो आउँछ कि।
यो बाइक नै देखेन।
त्यसलाई उता फर्काएर न
टाउको यता पार्नु न रोडतिर, यता भनेको टाउको खै छन् तपाईँको हातले नदियो।
भनिरहेको छु फेरि उतै घुमाउनु।
बाबुको हातले नि मिल्दैन।
हातले बाबुको हातले गाह्रो होला कि।
ए यार त्यो पनि क्या बाबु
किन बाबुले
हानिदिइहाल्छु बाबु। ल ह्याप्पी विश्वकर्मा पूजा, सधैँ अघि बढ्नु।
फ्रेममा राख्न, फ्रेममा।
एक वर्ष अब सँगै भयो, अब स्टिल 3 होइन अझ 5-6 वर्ष सँगै भइदियो।
त्यसो दुवै काममा
5-6 होइन जिन्दगीभरि भयो नि हुन्छ। ल
बाबुलाई दिने कि
त्यसै पानीले भिजाइछु भन्नुभयो होला, ए भने होला है,
भन्नुभयो होला रे।
म फेरि सबैलाई चोखाइदिन्छु कि,
होइन भनिरह होला नि त अब पानीमा।
म त सबैलाई चोकाइदिन्छु।
कोही नि नसक्ने
ल ह्याप्पी विश्वकर्मा पूजा दुवै साधनलाई है।
गाडीलाई नि, मेरो नि मेरै गाडी त हो नि,
हो
अनि उस हात दुधहरू पूजा गरेर तिमीहरूले चाहिँ अब
पोखरा आउँदा
ल अब के गर्नु पर्यो
आउनु तपाईँ
तपाईँ मेन मान्छे
ल
लौ न।
गर्नु दुईजना गरे नि भयो त नि हुन्छ।
बाबु आऊ।
दिन्छ बाबु यहाँ मलाई इच्छा यहाँ आऊ तिमी।
म त बडीगार्ड जति
दुइटालाई अलि यता दिनेश गाडीलाई हामीलाई। सो त्यही हो गाइस, ल ह्याप्पी विश्वकर्मा पूजा, सधैँ साथ देऊ।
अहिले त मन्दिरमा उसमा लगाउने ग्यारेजमा लगेर गर्छन् हामीले त्यो घरमा मात्रै गरेर है घरमै खुट्टा
बुढीले साथ दियोस् नदियोस् तिमीले चाहिँ साथै देऊ हिँड्ने बेला।
मम्मी तपाईँकै बाइक हो कि किन अरू छुट्याउने?
त नि के
या छुट्या के
अँ त्यहाँ राख्नु लाएर
ल ल
म टिका लगाइदिन्छु रे गाडी,
ए बाइकलाई नि यहाँ ल्याउनु पर्ने हो कि?
यहीँ राखिदिउँ न त।
म उता इन्जिन माथि राखिदिने हो कि।
टिका लगाइदिएँ, टिका लगाइदिइहाल्छ है पहिला है।
टिकाहरू लगाऊ।
सधैँ साथ देऊ होइन मेरो बुढा। अब त्यस्तै हो, तिमीलाई थाहा गलत गलत बाटोमा हिँड्यो भने तिमीले सही सही बाटोमा ल्याऊ। यस्तो बाङ्गे बाङ्गे गयो भने तिमीले सिधा बनाइदेऊ सन्तोषलाई। अन्त जान मन लाग्दा घर घर ल्याउन मन लाग्ने कि घरतिर मात्रै ह्यान्डपुक मुन्ने गराइदेऊ।
ल
ल फलफुल
ल बाबु
ल बाबु गर्नु तपाईँ पनि गर्नु न बाबु, तपाईँकै हो।
ल जाऊ तिमी
मेरै हो।
सही सही बाटो ल्याउने सन्तोषलाई
हाँगा आऊ खाऊ।
अलि राम्रो गर्नु।
काठमाडौँ जानेले इन्डिया पुगेर जानुपर्छ, पोखरा आउँदा गाडी नै आउँछ।
खै नरिवलहरू पनि छ होइन, प्रसादहरू पनि प्रसाद छ।
चढेछ।
चढाउनु
ल जय विश्वकर्मा माता। ल यता अर्को विश्वकर्मा मातालाई पनि पूजा गरौँ।
बाबुलाई पनि फेरि हात यसो सन्चो नभएको बेलामा पनि अलिकति यसलाई सन्चो छैन भनेर चाहिँ दिनु।
यहीँ अब पूजा
अनि यहाँबाट आउँदाखेरि पनि अलिकति राम्रोसँग ल्याइदिनु।
ढोसेको
बाबुले अलिकति डराए पनि
इन्जिनमा पनि हो म।
त्यहाँ माथि राखिदिउँ न एकछिन चाहिँ।
इन्जिन यहाँ छ है, म
खास यहाँ हो कि गर्ने
अनि त्यहाँ पानी पर्दा उस बनाइदिनु सन्चो यस्तो
ल
इन्जिनमा मैले
यहाँ ए त्यहाँ है
देवीले पनि लजाएको
त्यो बेबी त रोजिसक्यो नि क्या। अब
कुनबाट
तपाईँ यहाँ
धुपहरू बाल्दिनु नि।
उठ्नु पर्ने सकेको
रिबनहरू बाँधिदिनु गरे हुन्छ नि।
उल्टो गराउनु है बुढा।
के
अस्ति नै हाम्रो उल्टो भनेको उता यता।
कतापट्टि हो त नि? यता र यता है
अँ
एउटा यता
कि यता यता हो बाबु?
अनि यता यता अनि यता।
एउटा यता एउटा यता।
एउटा यता हो।
अँ
ढिलै भए पनि पूजा चाहिँ गरियो।
भर्खर 8 बजे
अब आज त कस्तो ढिलो उठ्यो क्या।
बुढा अफिसले गर्नु
त्यही घाम लाग्ने कि
अभितले गर्नु तैँले त अभितले गर्न अछिताले गर्छ नि त यो त।
धुप बाल्नु ल्याउँछ नि धुप
मौसम हेरेर त भर्खर 6 बजे जस्तो।
पानी
धुप बालौँ ल्याउन।
अँ हो त्यो त्यहीँको पानीले भोलिदिन्छ एउटा।
ए त्यस्तो गरेर धुप बाल्नु पर्दैन।
अब
अब यता यसरी अनि यसरी यसरी होइन बाबु।
पहेँलोले गर्न अब रातो भइसक्यो।
राम्रो दिन्न भने
किन नदिनु कस्तो राम्रो
पहेँलो रातो राम्रो देखिन्छ गाडी भिजाएकै जिनिस त त्यही भएर
यो सबैलाई यहाँ सल्काइदिएको थिएँ कि मैले।
माथि
कहाँ सल्का लाग्दैन है, छिर्नु
तपाईँ पनि पानी परेको लाइटर बन्द हुन्छ नि।
छिर्नु
सधैँ साथ दिनु। एक वर्ष त कसम यस्तो मजाले टिक्यो। मसँग जिन्दगीमा पहिलोचोटि मेरो लाइफकै टिकेको चिज तिमी नै हो।
अब दिनु
अब यहाँ चाहिँ रातो टिका टुक्रुक्क लगाइदियो बिचमा, रातो टिका के बिचमा।
सधैँ अघि गरिदिनु।
एकजना मलाई
ल ह्याप्पी विश्वकर्मा पूजा।
ल फलफुल पनि हुन्छ। ल
अनि तपाईँको भयो
यो धुप बाल सन्देश
नरिवल फोड्नु पर्ने पर्ने ल आउनु बाबु, तपाईँहरू म फोडौँ है।
अँ धुप पनि ल, धुप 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 ल,
सँगै फोडेर सँगै गर्नु।
अँ अनि एकैचोटि गयो यस्तरी छर्किनुहुन्छ।
धुप पनि बाल्नु न यी धुप ला।
पहिला धुप बाल सन्तोष अनि नरिवल फोड्नु।
ए
नितुलाई लाऊ। ल पख है।
ल यसो जय विश्वकर्मा माता, सधैँ साथ दिनु, सधैँ सपोर्ट दिनु। अहिले आउने दिनहरूसम्म एकदमै साथ दिनुभएको छ, योभन्दा पछि आउने क्षणमा पनि एकदमै धेरै साथ दिनु होला। ह्याप्पी विश्वकर्मा, जे विश्वकर्मा के के भन्छ त्यही नै हो, अब त्योभन्दा बढी त केही पनि आउँदैन। ह्याप्पी विश्वकर्मा सबैजनालाई। मैले जिन्दगीमा कमाएको धन यो र मेरो परिवार, मेरो आफ्नो सब्सक्राइबर मात्र हो, योभन्दा बढी मैले केही कमाएको छैन होइन।
बुढीभन्दा सपोर्टेड मान्छे हो तिमी भन्न।
जे भयो जस्तो भए पनि त्यही हो। तिमीलाई पनि कहिले केही नहोस्, मेरो परिवारलाई पनि केही नहोस्, तिमीले नै हो मेरो परिवारलाई लिएर हिँड्ने, त्यो भएको कारणले गर्दाखेरि कहिले केही नहोस् है।
पानीले निभिहाल्छ।
त्यो सधैँ रक्षा गर्नु। जय विश्वकर्मा माता।
बाबाले मनमनले भनेको सुन्नु अलिक
अलिक सुन्ने गरी भन्नु न।
मन पनि मैले बोल्नु पऱ्यो नि फेरि अघि अघि पछि
ल ल हाम्रो वाइफ मातालाई पनि धेरै धेरै माया छ, बहिनीलाई मेरो बहिनीलाई लिएर जोगाएर हिँड्ने यही नै हो,
दाइ काठमाडौँ अगाडि
अब बाबुलाई नि भन्नु न।
त्यही हो।
पनि त्यही हो।
ल सधैँ होस् है। यो धुपै निभ्यो यार।
मेरो बहिनीलाई लिएर
यसरी गर्नुपर्छ कि त्यो भएर
त्यो त उल्टो भयो कि बाबु यसरी हो।
यसरी
यहाँ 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 बाल्नु नै पाउनु हुँदैन।
बाबु ओइ धुप निभ्यो क्या सन्तोष, बाल्न पहिला।
इक्सु नो यो
सो गाइस त्यही हो, आज जे होस् अब अलिअलि पूजाहरू चाहिँ गरियो होइन। अब जे होस् एउटा भनौँ न यो भनेको वर्ष एकचोटि आउने कुरा हो।
त्यो धुप पनि दिउँ त एकै ठाउँमा। यतै ठाउँमा राखिदिउँ है।
हाम्रो लागि चाहिँ एकदमै हामी फलम एकदम साधन मन पराउने मान्छेहरूको लागि चाहिँ यो विशेष दिन हो क्या,
कहाँ बाइक बोलिहाल्छ तिम्रो बाइक माथि त गाडी यहाँ भइगएर
पानीले भिजिहाल्छ नि त।
विशेष दिन। ती भएर पनि पूजा चाहिँ एकदम मजाले गर्नुपर्ने हुन्छ।
भिज्छ क्या बाले।
यता यहाँ नितु म्यामले गर्दै हुनुहुन्छ,
नितु त्यो केरा टोकेर केरा माथि राखिदिनु हुन्छ नभए यहाँ
अँ यहाँ राखिदिउँ न भन्नु।
तर पानीले भिज्यो क्या त्यति।
एउटा यता राखिदियो हुन्छ, एउटा केरा ल्याउ त।
सब भिज्यो अनि सो त्यो गाइस जे होस् दुइटाको पूजा चाहिँ गरियो मजाले।
अब ध्वजा बाँध्नु नि, अब ध्वजा बाँधिहाल।
दाइ यी यताबाट आउने क्या, अलिक धेरै नै बनाएको गर्नु ल।
अब ध्वजा बाँध्नु ढुङ्गा त मिल्दैन बाबु पहिला ध्वजा बाँध्नु
हजुर
उठाउने कि यसरी छर्ने
त।
पहिला ध्वजा बाँध्नु न।
यस्तो गर्छु म, यस्तो गर्छु, यहाँबाट हान्छु है,
तिमीले बाँध्नु, तिमीले बाँध्नु नि हुन्छ।
त्यहाँबाट गऱ्यो नि
दुईपट्टि पर्छ कि।
गर्नु गर्नु पहिला धागो बाँध्नु
पहिला ध्वजा बाँध्ने र
अँ मम्मी हौ त्यहाँ ऐनामा बाँध्नु।
अँ ध्वजा बाँध्नु,
ऐना
सानो ध्वजा बाँध्नु न।
ल विश्वकर्मा माता है। फेरि after long time to see, ल्याउँदाखेरि तिमीलाई एकचोटि बाँधेको थिएँ, आज मैले विश्वकर्माको पूजा गर्न पाएँ। म साँच्चै नै एकदमै खुसी छु कि म भाग्यमानी छु जस्तो लाग्छ कि मलाई यो गाडीको लागि चाहिँ।
ल समातेर बाँध।
मलाई जिन्दगीमा केही कुरामा दुःख दिएको छैन, मलाई एकदमै धेरै माया, मलाई एकदमै धेरै साथ सपोर्ट दिएको छ जे होस् अहिले पनि।
ल यहाँ भिनाजुको हातमा दियो अनि भिनाजुले बाँधिदिनुहुन्छ। तिमीले बाँधेको जस्तो म यहाँ यहाँ
अर्को त
उता मम्मीले बाँध्नु भयो।
मम्मीले बाँध्नु ऊ त्यो बाइकको कानमा बाँध्दै त।
मम्मीले बाँधिदिनु भयो।
उहाँ
ल सधैँ अघि हुनु नयाँ बाइक हो होइन, यसको नि पहिलो विश्वकर्मा पूजा हो। ल ह्याप्पी विश्वकर्मा पूजा, पहिलो
पहिलो बर्थडे हो भन्न।
ह्याप्पी बर्थडे।
बर्थडे, ह्याप्पी बर्थडे सधैँ हुनु है, त्यही नै हो। ज्वाइँलाई साथ दिइरहनु, राम्रोसँग चल्नु, जति तिमी चढाइदिनु।
ल यो भित्र भगवान्मा चढाइदिनु। यहाँ फुल पनि दिनु, यहाँ भित्र नै पूजा गर्नुपर्छ। फुल अक्षता पनि दिनु।
ल ल जा
ड्राइभरले पनि पूजा गर्ने लाउनु भएको
जा ल है ल।
उ त उ दिन त बाबु पहिला प्लेटको त्यो टिकाहरू।
टिकाहरू ल्याउ त यता।
ल गरे ल।
दाइ तपाईँ पनि त्यहाँ बस्नु न।
यता यता जाऊँ न, मान्छेहरू यता आउनु। होइन ठिक छ हुन्छ नि, उसले गर्छ।
हजुर
ए म चाहिँ एकछिन लिएर
जान्छ त एकैचोटि पूजा गर्न।
अघि
होइन ठिक छ, उसले गरिहाल्छ नि, के भयो र।
नितुले गर नि भयो।
बाहिर मम्मीले मैले गरिसकेँ, भित्र उसले गर्छ।
बेबीलाई बेबीलाई पनि गर्न दिनु त्यहाँ।
तर केही भन, केही हो र।
मेरो मैले अघि नै भनेकै नै हो कि एक दिन जरि हामीलाई साथ दिनुभयो। हाम्रो मतलब अब पहिल्यैबाट हाम्रो फ्यामिलीमा चाहिँ गाडी भनेको गाइस सबैजनाको ड्रिम थियो। मेरो ससुरा बुवा, मेरो बाबाहरूको पनि सबैको गाडी नै चलाउनुहुन्छ, सबै गाडीमा नै रमाउनुहुन्छ।
आउने छैन
मेरो बुढा पनि त्यही पेसालाई नै मध्यनजर गर्दै गाडीको धनी हुनुभएको छ। सधैँ साथ दिनु। अब हाम्रो सामु हाम्रो फ्यामिलीमा जोडिसकेको छ, कुनै दिन पनि हाम्रो फ्यामिलीबाट बाहिर जाने दिन नआओस् होइन। सधैँ हामीलाई साथ दिएर सधैँ हामीलाई यो एसी पनि कहिल्यै नबिग्रियोस्, मेरो बुढालाई छुन नलागोस्। मेरो बुढा फेरि गाई यो त झन् नयाँ हो, तिमीलाई पनि। हजुर पैसा अहिले दिन्छु ल, राम्ररी चल्नु, सधैँ साथ दिनु, त्यही नै भन्छु म त।
राखेन
ल
तपाईँको सबै गर्नु होइन।
ल
सो गाइस त्यही हो, अब जे होस् यता नि कम्प्लिट भयो।
त्यो सन्चो छैन क्या
ल
जाडो भयो नि।
ज्याकेट लाउनु
नितुले चाहिँ पूजा गरिन् होइन।
ल इच्छा निस्क, यसो गर।
ल
ल
सक्यो अब जाउँदै।
ल
नरिवल जानु, नरिवल फोड्नु त दाइसँगै गर।
ल इच्छा
ल सो गाइस अब त्यही हो होइन, मेरो लाइफमा मैले भनिहालेँ कमाएको धन जे गरेको धन भने पनि यही गाडी नै हो होइन, मेरो परिवार हो। अनि अब यहाँ हाम्रो अर्को धन यता छ, देख्न सक्नुहुन्छ, राम्रो राम्रो बसन्ती धन। अनि सो यो चाहिँ म कस्तो भने बाबु यो नरिवल हाम्रो एउटा पनि भयो होइन, अनि बाबु र म हाम्रो दुईवटा बाइक छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ दुईवटा
दुईटा आँखा भएको देखा त्यही भएर।
दुईटा आँखा
आँखा छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ म एकदमै मेरो प्यारी आमालाई नै फोड्न दिन्छु, मम्मीले नै फोडेर चाहिँ यो यसरी छर्किदिनुहुन्छ। किन भन्दाखेरि बाबुको र मेरो हातबाट भन्दा पनि यो मम्मीको हातबाट फोड्दा चाहिँ अझै लक्षण होला जस्तो लाग्यो।
मम्मी आउनु बल लगाएर फोड्नु।
सो त्यो ल अब यता लक्षणले केही गर्न मिल्दैन, नितु तैँले यसरी मम्मीको हात चाहिँ बाहिर समात्दै मम्मीले चाहिँ फोड्नुहुन्छ।
बुढाको रिस जति सबै यसमा पोख्नु आयो।
ल
बुढाको रिस जति सबै नरिवलमा फोड्नु आयो।
होइन, म यसरी पानी छर्किदिन्छु, मम्मीले फुटाल्नुहुन्छ, उतापट्टिबाट फुटाल्नु,
होइन दुईजना फोड क्या, दुईजना सँगै फोड, यसरी हात गरेर फोड क्या।
सक्दिनँ कि फुटाल्न।
फुटाल्नु सक्नुहुन्छ।
मम्मी यताबाट आउनु न, यहाँ पनि सक्नुहुन्छ नि।
अँ ल यसो होइन, यहाँ गर्नु न, यहाँ हो, यहाँ फोड्नु क्या।
यसरी छर्किदिने क्या हो, यहाँ एकछिन हो, यहाँ एकछिन गर्नु।
यहाँबाट गर्ने के ठ्याक्क उल्टो भयो, उल्टो।
ल
मम्मी हातमा लाग्छ है।
तिमी उता जाऊ, होइन उता जाऊ तिमी,
मम्मीलाई समात है
ल
सक्नु न मम्मी,
को
हान न म
उता जाऊ त
तपाईँ यतापट्टि आउनु।
म
तिमी, उता जाऊ।
हिमाल भाइ छ
हो अनि मम्मीले यताबाट गर्नु।
मम्मी हातमा लाग्छ है।
खै हिमाल।
ल समात न तिमीले
ल न
सो गाइज मेरो मम्मीले फोड्दै हुनुहुन्छ आज।
फुटान न।
यसरी हान्नु न, यसरी हान्नु त। ए
ल हेर न फोडेको गति, ए भगवान हरिगति।
त्यसो त कहाँ फुट्दैन, मेरो हात बिग्रेर मात्रै हो कि।
ल
बुढाको रिस जति सबै पोहो भनेको झनै पोहोदै पोहोदैन।
मम्मी छोड्नु त भाउजूलाई
एकैछिन
पानी नै रहन्छ यस्ता अब।
पानी भर ल्याउँ न ल।
ल अलिअलि उता गर्दै
म त बुढाको रिस भनेपछि एकैचोटिमा हो कि, अरूको रिस होइन।
बुढाको रिस त भाउजूलाई देश कति रिस रहेछ
ल यता बाइकमा पनि छरिदिनु मम्मी।
सरिसक्यो
ल
तँसँग, एकै लटमा
सरिसक्यो।
यो त खत्रै फोड्दो रहेछ त यार, एकैचोटिमा प्याट्टै पारिदियो यसले त नरिवलले।
बुढाको रिस भनेपछि त सुरुमै हो कि।
लक्ष्मीलाई दिए भए के हुन्थ्यो र?
होइन, मैले फुटालिसकेको थिएँ, निजुले पछि लाग्छ।
ए डराएर ज्यानै नभएको ज्यान।
ल ल ल भयो भयो, म टिका लगाइदिन्छु सबैलाई।
ल
म मुस्छु नि त मम्मी थोरै, तपाईँलाई एकैचोटि लगाउन भित्र गएर है।
अँ हिँड्नु भित्र टिका त बाहिर नलानु त्यस्तो चिसोमा।
ल जाऊ, पूजा सकियो गाइस, अब भित्र गएर टिका लाएर मम्मीले हामीलाई पैसा दिनुहुन्छ।
ए चाबी त निकाल्ने होला नि है,
होइन स्ट्यान्ड गरेर छोडिदिने
ल एउटा फोटो खिच्न सक्यो मैले, म फोटो खिचौँ न पहिला है विश्वकर्माको एउटा।
दान गरिदिने र। ल
टिका लाएर खिच न, टिका लाएर
टिका यहीँ
टिका लाएर खिच्यो भने झन् ऊ हुन्छ,
टिका बनाउनु पर्ने।
बनाउनु पर्ने कि टिका त्यही भएर।
हो र
म टिका लिएर आउँछु है बनाएर।
त्यो पनि भयो नि। टिका लाएर खिच्दा फेरि पानीले बगाउँछ कि जसरी।
यहाँ मुजी राख।
अब टिका पूजाको बेलामा के टिका लाउने, खाली के अरे निधार खिच्नुहुन्छ नि।
टिका नलगाइदिनु म चाहिँ दिनु। पूजा पनि सकियो, तर हिजो इन्डिङ गर्न चाहिँ पाएको थिइनँ। अनि सो हामी चाहिँ 6 लाखको नजिक नजिक पनि छौँ, अब 6 लाखतिर रनिङ हुँदै पनि छौँ। अनि सो काले भाइ पनि गयो, अनि हिजो पूजाहरू पनि सकियो। अब बिस्तारै बिस्तारै बाबुहरू पनि जाँदै हुनुहुन्छ, अनि दसैँ पनि मुख नजिकै आउँदैछ। अनि योपालिको दसैँमा चाहिँ हाम्रो टिका फुकाउने कुरा चाहिँ 100% नै भयो। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब बेबी भयो भने चाहिँ हामीले यो वर्षै नगर्ने, टिकाहरू नफुकाउने भन्ने चाहिँ हाम्रो प्लानिङ थियो। बट अब बेबी पनि भएन, अब सोचे जस्तो केही कुराहरू पनि भइरहेको छैन अहिलेको टाइममा। अनि सो अब चाहिँ हामी चाहिँ के गर्ने भयौँ भने चाहिँ अलि दिन चाहिँ अब रेस्ट पनि गरियो नि त, यताउति सबै गरियो। अब चाहिँ टिका फुकाउनको लागि चाहिँ तयारीहरू गर्ने भन्ने कुरा भएको छ। सो दसैँ आउन पनि धेरै छैन, 15-16 दिनभन्दा छैन। सो 15-16 दिनमा त अब दसैँ आइ नै हाल्छ। ह्याप्पी दसैँ एडभान्समा सबैजनालाई, देश तथा विदेशमा रहने हाम्रो दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई ह्याप्पी दसैँको धेरै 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 शुभकामना। अब कसैले मनाउन पाउनुहुन्छ, कसैले पाउनुहुन्न। अब त्यही त बाहिर बसेर अब रमाइलो हेर्ने, बाहिर अब अर्काको ठाउँमा गएको सजिलो पनि हुँदैन होइन। त्यही हो, अब जे जस्तो भए पनि हामीले पनि टिका फुकाउनु पर्ने हुन्छ, किनभने हाम्रो घरहरू कटाउनु पर्ने हुन्छ भन्नुभएको छ। त्यो कारणले गर्दा पनि अब यताउति कामहरू चाहिँ गर्नु पर्यो। अनि लाइफमा चाहिँ अब एउटा भनौँ न कति कुराहरू चाहिँ अब सिकियो, अब प्लस अनि धेरै कुराहरू पनि जानियो कि अब चाहिँ बुझियो, केही कुराहरू नै हतारमा नगर्नु पर्दो रहेछ भन्ने। अब हाम्रो बेबीको कुरा त तपाईँहरूलाई हामीले भनि नै हाल्यौँ। अब समथिङ 2 वर्ष त्यस्तै त्यस्तैमा हामीले बल्ल अब हामी प्लानिङ गर्छौँ, नत्र भने प्लानिङ चाहिँ हाम्रो अब छैन। अनि यो दसैँमा चाहिँ अब टिका फुकाउने भन्नुभएको छ। खास हाम्रो परिवार सबैजना मिलेर चाहिँ एकदमै रमाइलो गरेर फुकाउने हाम्रो प्लानिङ थियो, तर त्यो पुरा भएन, किनभने अब हाम्रो अपर झट नै फुकाउनु पर्ने भयो टिका। अनि सो हामी चाहिँ टिकाको भोलि पर्सिपल्ट चाहिँ हामी बरघाट हुन्छौँ गाइज। बरघाटमा मम्मी, म, एलेक्स, सानछोरी, अनि हाम्रो यति परिवार, अनि उताबाट छुट्टै परिवार, अनि दाईहरू आउनुहुन्छ, रन्जित दाईहरू आउनुहुन्छ होइन, धेरै मान्छेहरू आउँछ नेपाली। एकदमै रमाइलो गर्नुपर्ने हुन्छ, एकदमै फन गर्नुपर्ने हुन्छ। सो यो रमाइलो चाहिँ मिस नगर्नु होला, भ्लग चाहिँ एकदमै कन्टिन्यू गरेर हेरिदिनु होला, नभ्याए पनि एकैछिन टाइम मिलाएर चाहिँ हेरिदिनु होला सबैजनाले। सो 5 लाख नै पुग्न लागेको छ। सो 5 लाखको चाहिँ अब एकदमै राम्रो सेलिब्रेसन गर्नुपर्ने हुन्छ अलि पछि चाहिँ, अहिले होइन, हल्का अलिअलि ग्याप गरेर। अब त्यही हो, अब जे जस्तो भए पनि अब सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै मुभ अन हुँदैछ। नितु पनि एकदमै खुसी भएको छ पहिलाभन्दा। हिजो कालीहरूसँग बस्न पाउँदा क्रेजी स्क्वाड भेट्दाखेरि यस्तो खुसी भयो, यस्तो खुसी भयो, त्यो खुसी आफूले पनि व्यक्त गर्न सक्दिनँ क्या, त्यतिसम्म रमाएँ होइन। जे होस् एकदमै खुसी लाग्यो। अनि सो त्यही हो गाइज, अब तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्यो विश्वकर्मा पूजाको सबै परिवार मिलेर गरियो। अब ह्याप्पी विश्वकर्मा एभ्री वान, विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना। बाहिर नगएर धेरै नखानु होला, ग्यारेजमै बसेर सबैजना रमाइलो गर्नु होला। ड्राइभर लाइफ एकदमै रमाइलो लाइफ हो। मलाई आज एकदमै याद आएको छ त्यो लाइन चाहिँ, किन भन्दाखेरि गुरु गुरु भन्दाखेरि चाहिँ एकदमै त्यो छुट्टै प्राउड मोमेन्ट हुन्थ्यो क्या पहिला लाइफमा। सो अब चाहिँ म ड्राइभर लाइनबाट चाहिँ एकदमै टाढा छु, किन भन्दा म चाहिँ एउटा भ्लगर पनि, पेसाले भ्लगर पनि भइसकेको छु। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ छोडेँ, अब हजुरहरूले चाहिँ राम्रो तरिकाले धान्नु होला, चलाउनु होला। तर म गाडी हाल्ने चाहिँ मेरो एकदमै ठुलो सपना हो। अब स्कर्पियो एक दुईवटा तिनवटा दुई तिनवटा हाल्छु भन्ने चाहिँ मेरो सोच छ। सो अब यो पछि बिस्तारै बिस्तारै ट्राभलिङ एजेन्सीहरू पनि खोल्छु, राम्रो गर्छु भन्ने चाहिँ एकदमै एम बोकेर हिँडेको छु। हजुरहरूको साथ, हजुरको माया, हजुरहरूको सपोर्ट भयो भने चाहिँ यस्तै भइराख्यो भने चाहिँ 100% नै खोल्छु मैले। सो त्यही हो, तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। बाई।